यहाँ चाहिँ के पकाएको रहेछ? ए यहाँ रहेछ। ए भात पकाउने। ए यहाँ यस्तो रहेछ। अनि यस्तो रहेछ भात पकाउने भाँडाहरू। यो। यहाँ चाहिँ के छ यहाँ? यता हेर्नु त, यहाँ के छ? यहाँ के छ? यहाँ चाहिँ अब कसरी बस्ने होला कि यो? अब बर्खा लाग्यो अनि यहाँ चुइने रहेछ फेरि त्यो। अब बाहिरबाट पछेटा हावा पस्ने कुरा त छँदैछ, उयो माथि पनि छाना पनि अलिक कमजोर रहेछ। अनि यो झुल लामखुट्टे राति लामखुट्टेले टोक्दैन? लामखुट्टे कुरा बुझ्नु भएन, कुरा अलिक कुरा बुझ्नुहुन्न। त्यही त अपाङ्ग हुनुहुन्छ नि त। अब अहिले म उहाँलाई सोध्दैछु क्या, टाउको दुख्छ रे? यता टाउको दुख्छ यता? ए टाउको दुख्छ यता तल तल यता नि दुख्छ कम्मर यता यता। ए कुनै पनि काम नसकिन्जेलसम्म असम्भव जस्तो लाग्छ। यो नेल्सन मण्डेलाको जीवन उपयोगी प्रेरणादायी भनाइ सँगसँगै आजको नयाँ भिडियोमा हार्दिक स्वागत छ। आज चाहिँ म विशेष रिपोर्ट बनाउनका लागि यो ठाउँमा आइपुगेको छु। यो हो इलाम जिल्लाको चुलाचुली गाउँपालिका वार्ड नम्बर 3। अनि यहाँ चाहिँ दुईजना अत्यन्तै निम्न वर्गका आमा र बुवा बस्नुहुन्छ। अनि यो ठाउँमा हाम्रो केही दिन अगाडि हाम्रो परशु सरले एउटा भिडियो बनाउनु भएको रहेछ। अनि सामाजिक सञ्जालमा युट्युब र फेसबुकमा हालिसके पछाडि देश विदेशमा रहेका विभिन्न साथीहरूले मलाई सम्पर्क गर्नुभयो, वास्तविकता के हो रिपोर्ट बनाइदिनुहोस्, तपाईँले वास्तविक रिपोर्ट बनाउनुहोस् अनि हामी केही सहयोग गर्न चाहन्छौँ त्यो रिपोर्टको आधारमा भनेर चाहिँ फोन मेसेज धेरैजनाले गर्नुभयो। त्यही कारणले आज म विशेष रिपोर्ट बनाउनका लागि म यो ठाउँमा आइपुगेको छु। अनि यहाँ चाहिँ अब दुईजना आमा र बुवा बस्नुहुन्छ, एकदमै वृद्ध पनि भइसक्नु भएको छ। अनि अब एकदमै आर्थिक अवस्था कमजोर पनि छ। यहाँ तपाईँले देख्दै हुनुहुन्छ यो बत्ती बाल्ने रहेछ, यसरी साना साना सोलर प्यानल छ यहाँ। अनि यसरी जोडेर यहाँ ब्याट्रीहरू यसरी जोडेर बाल्ने होला यो। अनि उहाँको यो कुकुरहरू पनि पाल्नु भएको रहेछ के। अनि उहाँहरूको यो घर, यो अलिक पुरानो घर, यो भत्किसकेछ। सम्पूर्ण कुरा म तपाईँलाई देखाउँदैछु। यतातिर यो बारीहरू अलिअलि सफा गर्नुभएको रहेछ, यो केराहरू रोप्नु भएको रहेछ, दुई चारवटा बाख्रा पनि रहेछ अहिले चाहिँ। अनि विशेष गरी यो घर बनाइदिनका लागि चाहिँ एक वर्ष अगाडि नै हामीले हाम्रो श्रमदाता टोलीले सल्लाह गरेका थियौँ, केही रकम उठाउने प्रत्येकले इच्छुकले। अनि त्यस पछाडि अब बनाउने चाहिँ श्रमदान गर्ने भनेर केही अघिल्लो वर्ष नै हाम्रो सल्लाह भएको थियो। अनि धेरैजनाले सहयोग गर्ने पनि हुनुभएको थियो। एकदमै कस्तो थियो भने अब हामी पनि अब हुने खाने होइन, हुँदा खाने नै हो गरिब। अब यो अवस्था लगभग हाम्रो उस्तो उस्तै हो मेरो पनि। अनि साथीहरूसँग हामी मजदुरी गर्ने मान्छे, मजदुरी गर्ने बेलामा चाहिँ के भन्थ्यौँ भने अब आज कमाएकोले यति कमाउने आज, अनि यसले चाहिँ घर व्यवहार चलाउने, अनि भोलि यति कमाउने अनि फल्नाको घर बनाइदिनका लागि सहयोग गर्ने भनेर सल्लाह हुन्थ्यो कि हाम्रो। अनि अन्तिम स्थितिमा चाहिँ म आफै बिरामी भएको कारणले अब पोहोरको साल चाहिँ एक वर्ष अगाडिको त्यो प्लान चाहिँ हाम्रो फेल भयो। अनि त्यत्तिकै भयो। अनि यो साल चाहिँ फेरि अस्ति दुई चार दिन अगाडि हाम्रो परशु सरले ठ्याक्कै चाहिँ भिडियो बनाएर चाहिँ पब्लिस गरिसके पछाडि त्यो पुनर्जीवित भएको छ फेरि त्यो हाम्रो योजना, हाम्रो श्रम गरेर केही सहयोग गरेर निम्न वर्गका मानिसहरूलाई चाहिँ अब उठाउने, केही सहयोग गरेर केही माथि जीवनस्तर उकास्नका लागि केही सहयोग गर्ने भन्ने त्यो हाम्रो लक्ष्य चाहिँ फेरि पुनर्जीवित भएको छ। त्यस कारणले अझ चाहिँ विशेष गरी किन म यहाँको भने अघि पनि भनिसकेँ, अनि हाम्रो परशु सरको भिडियो हेरिसके पछाडि चाहिँ देश विदेशमा रहेका साथीहरूले चाहिँ मलाई सम्पर्क गर्नुभयो, वास्तविकता के रहेछ, फेरि अब पूर्ण रिपोर्ट बनाउनुहोस् तपाईँले, अनि त्यसको आधारमा हामीले सहयोग गर्छौँ, केही आर्थिक सहयोगहरू गर्छौँ भनेर चाहिँ प्रतिबद्धताहरू आएको हुनाले चाहिँ म यतिखेर चाहिँ यहाँ आइसकेको छु। यहाँ उहाँहरूको घर यहाँ बस्नुहुँदो रहेछ। यो चाहिँ पुरानो घर चाहिँ भत्किएछ। अनि अब अर्को कुरा चाहिँ के छ भने उहाँको वृद्ध त हुँदै हुनुहुन्छ, त्यही माथि पनि श्रीमती चाहिँ अपाङ्ग हुनुहुन्छ। यतिखेर चाहिँ श्रीमान चाहिँ उहाँको श्रीमान चाहिँ तलतिर दोकानतिर झर्नु भएको छ। अघि मैले बाटोमा भेटेँ, अनि भरे चाहिँ अब एउटा रिपोर्ट बनाउनुपर्छ, छिट्टै आउनुहोस् म भनेको थिएँ, तर आइपुग्नु भएको रहेनछ यतिखेरसम्म। म पनि अलिकति मासतिर काम थियो, त्यही भएर गएर आएको। यतिखेर चाहिँ बुढो मान्छे चाहिँ बाबै चाहिँ आइपुग्नु भएन, बुवा आइपुग्नु भएन। अनि आमै चाहिँ हुनुहुँदो रहेछ, अपाङ्ग हुनुहुन्छ, बोल्न सक्नुहुन्न होइन। अरू अपाङ्ग त होइन, त्यही नबोल्ने हो, बोली आउँछ तर अब त्यो शब्दहरू प्रष्ट ऊ हुन्न, उच्चारण गर्न सक्नुहुन्न। त्यही कारणले विशेष यो उहाँहरूको अवस्था देखाउनका लागि म यहाँ आएको छु, तपाईँलाई देखाउँदैछु। यता देखाइसकेँ मैले। अब अहिले चाहिँ दुई चारवटा बाख्रा पनि रहेछ उहाँ यता। उहाँहरूको अवस्था यस्तो छ है। के छ अब भाँडाकुँडा यहाँ भात पकाउने, यहाँ चुला। ए अनि के गर्दै हुनुहुन्छ? ठिक छ, ठिक छ। ए हुन्छ, अपाङ्ग हुनुहुन्छ कि, अनि यस्तो रहेछ, यस्तो ठाउँमा बस्नुहुन्छ। अनि खै बाबै, बाबै उधो उधो हो। ए ए यहाँ चाहिँ के छ? यहाँ के हो यो? यहाँ के छ हेरौँ। पैसा? हाँ? यो के हो यो? उहाँ चाहिँ बोल्न सक्नुहुन्न, अनि त्यही त बोली आउँदैन, बोली त आउँछ, सुनिहाल्नु भयो, तर प्रष्ट आउँदैन। अस्ति पर्सु सरको भिडियो पनि देखिहाल्नु भयो। यस्तो छ यो ओढ्ने ओछ्याउने लुगाहरू, यस्तो छ घर। अनि अब यतिखेर त हिउँदो छ, ठिकै छ। अब पछि बर्खामा चाहिँ कसरी बस्नु होला भन्ने चिन्ता छ। यस्तो छ। अनि यहाँ पानी पर्दाखेरि चाहिँ अनि एकदमै गाह्रो हुन्छ होला बस्नका लागि। हावाहुरी आउँदाखेरि चाहिँ पानी भित्रै छिर्ने जस्तो छ। अनि बोट बिरुवाहरू पनि हुर्काउनु भएको रहेछ। यता बारीहरू के के सिमलीहरू रोप्नु हुँदो रहेछ। यस्तो छ अवस्था। अनि उहाँहरूको चाहिँ यो झुलको अवस्था यस्तो छ। अनि यो अब लाउने ओछ्याउने ओढ्ने ओछ्याउने लुगा कपडाहरूको अवस्था देखिहाल्नुभयो, यस्तै रहेछ। अनि भाँडाकुँडा भात पकाउने केमा रहेछ यस्तो। खोइ भात पकाउने भाँडा खोइ छैन, छैन। ए ए यहाँ चाहिँ के पकाएको रहेछ? ए यहाँ रहेछ। ए भात पकाउने। ए यहाँ यस्तो रहेछ। अनि यस्तो रहेछ भात पकाउने भाँडाहरू। भाँडाकुँडा पनि छैन रहेछ। थाल एउटा रहेछ, डाडु एउटा पुन्यु, एउटा डाडु। अनि यसरी बस्नुहुने रहेछ। अवस्था गाह्रो छ, त्यही कारणले यही अवस्था देखेर थुप्रै साथीहरूले चाहिँ अब सहयोग गर्न चाहन्छौँ हामी, तपाईँको श्रमदाता टोलीले चाहिँ श्रम गरेर चाहिँ बनाइदिनुहोस्, हामी आर्थिक केही सहयोगहरू गर्छौँ भनेर चाहिँ प्रतिबद्धता गर्नुभएको छ। हामीले विशेष रिपोर्ट, वास्तविक रिपोर्ट बनाइदिनुहोस् भनेर आग्रह गरेको कारणले म विशेष रिपोर्ट बनाउन आएको छु। अर्को पानी भर्ने यो सामान यस्तो रहेछ, यो जसरी भात पकाउने यस्तै देखियो त, अरू त केही छैन यो। अनि यहाँ त्यो अघि देखाइहालेँ मैले। यो कहाँबाट ल्याउनु भएको यो? यो कहाँबाट ल्याउनु भएको? यो दुईटा कुकुर रहेछ, अनि त्योभन्दा अरू केही पनि छैन रहेछ। के हो यो? यहाँ चाहिँ के छ? यहाँ यता हेर्नु त, यहाँ के छ? यहाँ के छ? खानेकुरा? खानेकुरा छ कि के छ? ए यस्तो यो अनि टसहरू यस्तो रहेछ। अब यहाँ के छ? खानेकुरा छ कि के छ यहाँ? त्यहाँ पनि। ए ल, यस्तै अवस्था रहेछ। अनि भाँडाकुँडाको अवस्था देखिहाल्नुभयो। पकाइ खाने भाँडाकुँडा नै छैन के खास गरी चाहिँ, अरूभन्दा पनि। अनि ओढ्ने ओछ्याउने तब देखिहाल्नुभयो, यस्तै रहेछ यो। अब दुईजना वृद्ध अवस्थाको हुनुहुन्छ, त्यही कारणले अब यहाँ खेतीबाली लाउन पनि सक्नुहुन्न। यस्तो छ अवस्था। यो घर यस्तो छ। अनि त्यही त अब एक वर्ष अगाडि नै मैले अलिक यो टिन लगाएर यसो बेडा बनाइदिने योजना चाहिँ हाम्रो थियो। त्यही अघि मैले भनिहालेँ, त्यही कारणले चाहिँ अब असम्भव भयो। अब यो वर्ष चाहिँ हामी पक्कै पनि हामी श्रमदाता टोलीहरू थुप्रै छौँ यहाँ, श्रमदाता टोलीहरूले यो बनाइदिनेछौँ, थुप्रैजनाले साथीहरूको सहयोग गर्छौँ, आर्थिक सहयोग गर्छौँ भनेर चाहिँ प्रतिबद्धता आएको कारणले हामी उत्साहित भएका छौँ। अनि तपाईँहरूको आर्थिक सहयोग हामी सही सदुपयोग गरेर यो अवस्थालाई चाहिँ स्तर वृद्धि गर्ने प्रतिबद्धता जाहेर गर्छौँ। त मैले अघि देखाइसकेँ। यहाँ चाहिँ अब कसरी बस्ने होला कि यो अब बर्खा लाग्यो, अनि यहाँ चुइने रहेछ फेरि त्यो। अब बाहिरबाट पछ्यौटे हावा पस्ने कुरा त छँदैछ, उयो माथि पनि छाना पनि अलिक कमजोर रहेछ। अनि त्यही हजुर तपाईँले देखिहाल्नुभयो अवस्था। अब पकाइ खाने भाँडाकुँडा पनि छैन रहेछ। त्यो अब लिएर के पकाउने भन्ने त छँदैछ, तर ल्याइसके पछाडि पकाएर खाने भाँडाकुँडाको पनि अभाव रहेछ। अनि अब झरी बादल आउँदाखेरि त्यो पानीले भिज्ने, त्यो बाहिरै बसे जस्तो हुने त्यो त अब छँदै रहेछ। अब अवस्था देखिहाल्यौँ हामीले। अब ओढ्ने ओछ्याउने लुगा पनि छैन रहेछ। तपाईँले देखाइहाल्नुभयो। अब 20औँ वर्ष त्यो पुरानो रुवा डल्लो परेको, अनि त्यो ध्वजा ध्वजा भएको त्यस्तो सिरकहरू मात्रै देखेँ मैले। कसरी चाहिँ अब त्यो जाडोमा रात कटाउनुहुन्छ होला उहाँहरूले, त्यो एकदमै दर्दनाक जस्तो देखियो। यो रिपोर्ट हेरिसके पछाडि तपाईँले कुन शीर्षकमा सहयोग गर्न चाहनुहुन्छ त्यो शीर्षकसहित हामीलाई दिनुहोला। अब भाँडाकुँडा, घर बनाउने, लत्ता कपडा खरिद गर्ने लगायतका शीर्षक वाइज दिनुभयो भने हामीलाई काम गर्न पनि सजिलो हुन्छ। अनि अब आर्थिक त्यो तपाईँहरूको अमूल्य रगत पसिना बगाएर देश विदेशमा रगत पसिना बगाएर कमाउनु भएको र सहयोग गर्नुभएको त्यो आर्थिक कुराको चाहिँ सही सदुपयोग हुनेछ भन्ने म प्रतिबद्धता पनि गर्न चाहन्छु। यहाँको सिरक रहेछ यो कति वर्षको, अनि यो यस्तो अस्ति परशु सरले पनि देखाउँदै हुनुहुन्थ्यो यो चाहिँ। अनि अवस्था यस्तै रहेछ। सबभन्दा राम्रो नयाँ लुगा यो देखियो यो। अनि यताको यो ज्याकेटहरू यो 20 वर्ष पुरानो जस्तो छ। जुत्ता अनि यो झुल। लामखुट्टे राति लामखुट्टेले टोक्दैन? लामखुट्टे कुरा बुझ्नु भएन, कुरा अलिक कुरा बुझ्नुहुन्न। त्यही त अपाङ्ग हुनुहुन्छ नि त, अब बोली आउँदैन उहाँको, बोल्नुहुन्छ तर बुझिँदैन। अनि यस्तो फेरि उहाँको श्रीमान चाहिँ एकदमै बाठो हुनुहुन्छ क्या। त्यो उहाँको 35-36 सालमा एसएलसी पास गर्नुभएको अरे, अनि एकदमै बाठो हुनुहुन्छ। अनि म बाटोमा एकछिन भेट्छु होला तलतिर। अनि यो चाहिँ एकदमै विकट ठाउँ पनि हो, मैले सधैँ भिडियोमा देखाउँदै गरेको ठाउँ नै हो यो। मेरो पनि घर अलि माथितिर ऊ माथि यो डाँडा कटेपछि, अनि यो चाहिँ अलिक तलतिर यो एकदमै विकासमा पछि परेको, भौतिक विकास, सामाजिक विकास, सम्पूर्ण विकासमा अलिक धेरै पछि परेको ठाउँ हो। त्यही कारणले पनि यस्तो अवस्था होला। अनि अब तलतिर म उहाँको श्रीमानलाई भेट्छु होला। अघि चाहिँ भेटेको थिएँ, अब छिटो आउनुहोस् एउटा रिपोर्ट बनाउनु पर्छ भनेको थिएँ। उहाँ छिट्टै आइहाल्छु भन्नुभएको थियो, आइपुग्नु भएको रहेनछ। त्यही कारणले उहाँको कुरा पनि म एकछिनमा राख्छु, केही छिनपछि मैले भेटेपछि। र तपाईँले केही सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ सहयोग गर्न सक्नुहुनेछ। हामी हाम्रो श्रमदाता टोली तयार छौँ यहाँ श्रम गरेर यो उहाँहरूको अवस्थालाई माथि उठाउनका लागि तत्पर छौँ। अनि अर्को कुरा चाहिँ उहाँहरूको चर्पी पनि छैन रहेछ, टोयलेट छैन रहेछ, यहाँ बाहिरैतिर दिशा गर्नुहुने रहेछ घर छेउछाउतिर। अनि त्यस कारणले अब अलिक फोहोर पनि हुने रहेछ, अनि त्यही कारणले अब बिरामी पनि हुन्छ। विशेष गरी हाम्रो सहयोग गर्न चाहने साथीहरूले चाहिँ अघि अब हिजोतिर फोन गरेर मलाई के भन्दै हुनुहुन्थ्यो भने उहाँको श्रीमती पनि फेरि बिरामी पनि हुनुहुन्छ अरे। अनि त्यही कुरा अहिले मैले सम्झेँ के, फेरि ठ्याक्कै अघि चाहिँ सम्झिनँ। अनि अहिले चाहिँ उहाँको श्रीमती पनि बिरामी हुनुहुन्छ अरे, अनि के छ अवस्था बुझ्नु पर्यो भनेर चाहिँ मलाई भन्नुभएको कारणले म यहाँ आएको। खास गरी आज चाहिँ त्यही सम्पूर्ण रिपोर्टहरू, घरको अवस्था, त्यही बिरामी पनि अनि त्यही अवस्था पनि बुझ्नका लागि म आएको। खास गरी उहाँको अघि अवस्था हेर्दाखेरि अब सन्चै सन्चै हुनुहुन्छ जस्तो छ, त्यही कारणले म खासै बिरामी हो जस्तो लागेन। म उहाँलाई अब सोध्छु पनि फेरि, तर विशेष गरी चाहिँ यहाँ अब चर्पी छैन रहेछ, टोयलेट छैन रहेछ, वरिपरि दिशा गर्नुहुने रहेछ। अनि त्यही कारणले पनि अब फोहोर मैलाका कारणले पनि बिरामी पनि परिन्छ, त्यो कुरा हामीलाई थाहा छ।
अनि अब यहाँ अब चर्पी पनि बनाउनु पर्ने अवस्था देखियो। घर सँगसँगै भाँडाकुँडा, ओढ्ने ओछ्याउने, लुगा कपडा सँगसँगै अब टोयलेट पनि बनाउनु पर्ने अवस्था देखियो के खास गरी। अनि त्यो पनि हामीले यहाँ गर्नुपर्ने अवस्था देखियो। यहाँ अब अवस्था त गाह्रै रहेछ। यहाँ अब घर बनाउनका लागि यहाँ उपयुक्त ठाउँ पनि छैन। यहाँ घडेरी पनि खार्नुपर्ने देखियो कि यहाँ डाँडाडुँडी छ, अलिक ठुलो घर त अट्दैन। यहाँ चाहिँ सानो खारेर गर्नुभएको छ। यहाँ डाँडामा घर थियो पहिला। अनि फेरि मैले अघि चाहिँ बिर्सेको हुनाले फेरि यता आउँदैछु। बिरामी हुनुहुन्छ अरे भन्ने कुरा त मैले अघि भुसुक्कै बिर्सेँ, त्यही कारणले फेरि यहाँ उहाँको यो भात पकाउने चुला यो यस्तो गाडेर यो छ र यो के हो, यो फलाम गाडेर यहाँ भात पकाउने रहेछ। चुला पनि छैन रहेछ के। बिरामी हो, बिरामी, बिरामी के दुख्छ? के दुख्छ? टाउको? ए टाउको दुख्छ? ए टाउको दुख्ने रहेछ अघि। ए अघि मलाई भन्दै हुनुहुन्थ्यो हाम्रो सहयोग गर्ने साथीहरूले विदेशतिरबाट, उहाँको बिरामी पनि हुनुहुन्छ अरे त। अनि के छ अवस्था, बिरामी पनि हुनुहुन्छ भने त उपचार पनि गर्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। त्यही भएर अघि मैले बिर्सेँ, त्यही भएर अहिले म उहाँलाई सोध्दैछु क्या टाउको दुख्छ अरे। यता टाउको दुख्छ यता? ए टाउको दुख्छ यता तल तल यता नि दुख्छ, कम्मर यता यता। ए ए यता हात खुट्टा यता दुख्छ? ए ए उहाँको चाहिँ टाउको पनि दुख्ने रहेछ, कम्मर पनि दुख्ने रहेछ, हात खुट्टा पनि दुख्छ अरे। उहाँ उपचार पनि गर्नुपर्ने होला, बिरामी पनि हुनु रहेछ वास्तविक। अघि त म अरू कुरा गर्दै गर्दाखेरि बिर्सेँ, अनि फेरि पनि मैले सम्झेर यतिखेर चाहिँ उहाँलाई सोधेको। वास्तवमा बिरामी नै हुनु, टाउको दुख्ने रहेछ, कम्मरहरू हात खुट्टाहरू दुख्ने रहेछ। अनि यो अवस्था बुझिसके पछाडि रिपोर्ट फेरि लामो पनि हुन्छ होला, हेर्नलाई पनि निकै अब समय लाग्ने, अल्छी लाग्दो हुने, त्यही कारणले मैले यहाँबाट उहाँको श्रीमानसँग भेट्नका लागि म तलतिर झर्छु, बाटोतिर भेट्छु होला उहाँको श्रीमानलाई। ल म गएको, ल अब भोलि आउँछु, ल ल ल। म चाहिँ उहाँसँग बिदा मागेर तलतिर झर्छु। तल दोकानतिर झर्नु भएको छ बाबै चाहिँ, उहाँ तलतिरै भेट्छु होला र म केही कुराकानी गर्छु। र यहाँ विशेष रिपोर्ट मैले बनाइसकेको छु, तपाईँहरूले हेरेर राम्ररी विश्लेषण गरेर हेरेर सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुन्छ। हामी तपाईँको रगत पसिना बगाएर कमाएको अनि सहयोग गर्नुभएको तपाईँको सम्मान गर्दै पूर्ण रूपमा पारदर्शिताका साथ यो खर्च गर्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। ल यतिखेर चाहिँ हामी हाम्रो बुवासँग भेटिसकेका छौँ, बाटोमा मैले भेटिसकेँ। उहाँ चाहिँ तल झर्नु भएको थियो अनि उहाँको घर अघि मैले देखाइसकेँ। अब उहाँको अवस्था, उहाँको श्रीमती पनि अलिक बिरामी पनि हुनुहुँदो रहेछ, उहाँको घरको अवस्था पनि देखिहाल्यौँ। अनि तपाईँहरूकोमा के छ, बाख्रा पनि पाल्नुभयो हो?
छैन,
होइन बाख्रा, त्यहाँ बाख्राहरू थियो त अरूको हो कि क्या?
अर्को
ए अघि मैले त फेरि यहाँ बाख्रा पनि पाल्नु भएको रहेछ भने नि, फेरि गलत भएछ। ल अब उहाँको होइन रहेछ, छिमेकीहरूको रहेछ, केही छैन रहेछ अहिले, अरू केही छैन, केही छैन।
केही छैन।
अनि के के खानुहुन्छ बिहान बेलुका, कसरी छाकटाक हुन्छ?
बिहान बेलुका त्यही भत्ता आएकोले अलि लिएर खाएको मात्रै हो, छैन अरू त कहीँबाट एक पैसा लिएर सकेको छैन।
ए भत्ता चाहिँ आउँछ?
भत्ता मेरोबाट मात्रै, उसकोबाट त छैन पो, त्यो पनि ल्याउनु पर्ने।
ए उसको उहाँको पनि मिलाउनु पर्छ। अब अलिक दिनमा हामी मिलाउँछौँ, सहयोग गर्छौँ।
ल्याएर।
अनि कति वर्ष पुग्नुभयो तपाईँ खास?
75।
आमामा 75।
हजुर।
ए अनि तपाईँ त उहिले निकै पढ्नु भएको अरे होइन? कति पढ्नु?
होइन, म एसएलसी फेल छ, अन्डर मेट्रिक हो, डिग्रीलेस छ मेरो।
ए ए एसएलसी दिनुभएको कति सालमा?
डिग्रीलेस।
कति सालमा एसएलसी दिनुभयो?
यो 30 सालको छ।
30 सालमा एसएलसी दिनुभएको?
होइन, 25 सालको हो, खास चाहिँ 26 सालको हो।
अँ ए 26 साल।
पुरानो पुरानो हाम्रो पुरानो ऊ एसएलसी हो नि त, त्यो अहिलेको एसएलसी मिल्दैन।
अँ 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 मिल्दैन।
थुप्रो एसएलसीमा अझ हामीभन्दा माथिको त्यो 5 क्लास पढ्नेले त्यो त्यस्तो ऊ फाल्टै ऊ काम गर्थ्यो, डक्टरी काम गर्थ्यो।
अँ
अझै त्योभन्दा पछाडि हाम्रो एसएलसी त्यो अहिलेको मिल्दैन, अलिक मासतिरकै हो। त्यो किताबहरू सबै रद्दी भएर गयो।
अँ
त्यो रद्दी त भएन, तर आइए बिएमा पो चल्दैछ अरे त्यो किताबहरू त।
अँ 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 ए ए
गद्य पद्य भन्ने मात्रै छ, इङ्ग्लिसको प्रोज हो, नेपालीको गद्य अनि संस्कृतको पद्य छ।
अँ ए ल। अनि त्यो चाहिँ अब तपाईँको त्यो घरको अवस्था अस्ति पनि एउटा साथीले भिडियो बनाउनु भएको रहेछ।
हजुर हजुर।
अनि त्यो देखिसके पछाडि चाहिँ अब देश विदेशमा बस्ने साथीहरूलाई चाहिँ हामी सहयोग गर्छौँ, त्यो घर चाहिँ बनाइदिनुपर्छ, हामी सहयोग गर्छौँ भन्नुभएको छ। अनि हामी त्यही आज वास्तविकता हेर्नका लागि म तपाईँ घर पुगेको। अब केही दिनमा हामी अब तपाईँ घर अब बनाइदिन्छौँ। त्यहाँ खम्बाहरू अलिअलि रहेछ, त्यसलाई काम लगाएर हामी तपाईँ घर बनाउँछौँ, बनाइदिन्छौँ। अब आमै पनि बिरामी हुनुहुन्छ कि के हो त्यो अब।
अलि त्यस्तै छ होला। त्यो यो बुढेसकाल भएपछि केले पनि काम गर्दैन, हात खुट्टा यस्तो उयोले।
ल साथीहरू, अब उहाँसँग पनि भेट भयो र उहाँसँग थुप्रै अनुभवहरू छ। ती अनुभवहरू केही अर्को भिडियोमा म साट्नेछु, अर्को च्यानलमा राख्नेछु।
हजुर
पुरानो कथा युट्युब च्यानल छ, डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु, त्यहाँ गएर पुरानो पुस्ताहरूको खारिएको अनुभवहरू नयाँ पुस्ताका लागि अचुक उपाय बन्न सक्छ भन्ने उद्देश्यले उक्त च्यानलमा मैले विभिन्न भिडियोहरू राखिरहेको छु। त्यो च्यानलमा गएर सब्सक्राइब गरेर जोडिदिनु होला। अर्को भिडियोमा हाम्रो भेट हुनेछ। यो रिपोर्ट आजको विशेष रिपोर्ट हो। यो अवस्था साथीहरूले माग्नु भएको हुनाले यो रिपोर्ट बनाइरहेको छु। आजको भिडियोबाट चाहिँ म बिदा चाहन्छु र अर्को भिडियोमा हाम्रो भेट हुनेछ। ल बुवालाई पनि विशेष धन्यवाद छ।
हजुर, धन्यवाद।
ल हस्, ल अब भोलि भेटौँ।
हजुर, धन्यवाद। हजुर, ल।
ल।
ल।